हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म भिटामिन डी को मुख्य स्रोत, भरपूर स्रोत सुकाएको मसरुमको परिकार बनाउन जाँदैछु। सुकाएर खाएको मसरुमबाट भरपूर मात्रामा भिटामिन डी प्राप्त गर्न सकिन्छ। यसको परिकार बनाउने कसरी भनेर म यो भिडियोमा बनाइरहेको छु। सर्वप्रथम मैले मसरुम पसलबाट लिएर आएँ। मसरुमलाई राम्रोसँग घाममा सुकाउँदैछु। यसलाई 3 दिनसम्म घाममा सुकाउनु पर्छ। यो घाममा सुकाइसकेपछि यस्तो बन्छ। यो सुकिसकेपछि बज्ने टाइपको हुन्छ। यो बनाउनको लागि मैले सामानहरू तयार पार्दैछु। यो हो लसुन, अदुवा अनि खुर्सानीको पेस्ट, त्यसैगरी हरियो लसुनको पात काटेर राखेको मैले, अनि त्यसैगरी प्याज, त्यसैगरी गोलभेडा, यो सामानहरू तयार पारेँ। अनि यो सुकाएर राखेको मसरुम भइहाल्यो। अनि अब यसलाई बोइल गर्नुपर्छ। त्यसको लागि मैले पेन बसालेँ पानी राखेर। पानीमा अनि मसरुम राख्दैछु म। मसरुम चाहिँ पानीमा डुब्ने गरी राख्नुपर्छ, पानी अलि धेरै राख्नुपर्छ। पाक्दाखेरि मसरुमलाई राम्रोसँग पानीले छोपुस्, त्यसको लागि म राख्दैछु। अनि यसलाई छोपेर 5 देखि 10 मिनटसम्म पकाउनु पर्छ। बीचबीचमा खोलेर हेर्नुपर्छ यो पाक्यो कि पाकेन भनेर। यो यस्तो पातहरू फिजारिएको हुन्छ पाक्न लागेपछि। ल हेर्नुहोस्, अब पाक्न आँट्यो। यो सुकेको मसरुम फराकिलो जस्तो भइरहेको हुन्छ। अब यो पाक्न लागिसकेपछि यसको पानी चाहिँ म निकालेर फ्याँक्छु। अनि यो यत्तिको भइसक्यो। अब यो पकाउनको लागि मैले ग्यास अन गरेर कराई बसालेँ। अनि अलिकति यसमा तोरीको तेल राख्छु। तोरीको तेलमा यसको स्वाद मिठो हुन्छ। तेल पनि तातिसक्यो। तेल तातिसकेपछि यसमा अघि काटेर राखेको प्याज राख्छु। अनि प्याजलाई एकछिन भुट्छु। प्याज चाहिँ रातो हुने गरी भुट्नुपर्छ। प्याज रातो भइसक्यो। अब यसमा अघि बनाइराखेको लसुन, अदुवा अनि खुर्सानीको पेस्ट राख्छु यसमा। अनि एकछिन चलाउँछु। अनि यसमा त्यसै गरी अलिकति बेसार राख्छु। आवश्यकता अनुसार नुन राख्छु। त्यसै गरी अलिकति जिरा धनियाँको धुलो हो यो, त्यो पनि राखेँ। अनि एकछिन चलाउने। अनि अघि काटेर राखेको गोलभेडा त्यो राख्छु। अनि फेरि एकछिन चलाउँछु। अनि यसलाई राम्रोसँग पकाउनु पर्छ। मसलाहरू राम्रोसँग पाक्ने गरी पकाउनु पर्छ। अलि डढ्छ कि भनेर थोरै पानी राखेर चलाएँ। फेरि डढ्न लाग्यो भने अलिकति पानी राख्ने अनि चलाउने फेरि। अनि राम्रोसँग पाकोस् यो। मसलाहरू राम्रोसँग पाक्यो भने स्वाद पनि मिठो आउँछ। अब यो मसला पाकिसक्यो। मैले अघि उसिनेर राखेको मसरुम राख्छु। अब एकछिन यसलाई चलाउँछु। यसलाई चाहिँ मसलामा राम्रोसँग भुट्नुपर्छ।
एकछिन चलाउँदै अनि छोड्दै, फेरि एकछिन चलाउँदै अनि छोड्दै गर्नुपर्छ। फेरि एकछिनपछि म चलाउँछु यसलाई। राम्रोसँग भुटियोस् मसरुम भनेर चलाउँदै भुट्दै गर्नुपर्छ यसलाई। अनि थोरै अलिकति पानी राख्छु, यो राम्रोसँग पाकोस् भन्नको लागि पानी राख्छु। यो सुकाएको मसरुम भएको कारणले अलि चाम्रो हुन्छ। पानी राख्दै भुट्दै चलाउँदै डढ्छ कि भनेर पानी राख्दै फेरि भुट्दै चलाउँदै गर्नुपर्छ। छोपेर पकाउँछु म भुटिसकेपछि। फेरि एकछिन चलाउने यसलाई निकालेर। अब यस्तो पाक्न पाक्न लागे जस्तो भइसक्यो, यो यी कलर चेन्ज भइसक्यो। अब मसरुम खानको लागि तयार भयो। अनि म अघि काटेर राखेको लसुनको पात राखेँ। अब एकछिन चलाउँछु फेरि। यसरी पकाएको मसरुममा भरपुर मात्रामा भिटामिन डी पाइन्छ भनेर वैज्ञानिकहरूले पनि तथ्य गरेको कुरो भएको कारणले गर्दा हजुरहरूलाई कस्तो लाग्यो साथीहरू आजको भिडियो? हजुरहरूलाई पनि भिटामिन डी को कमी भएर औषधि खाँदा पनि ठिक नभएको छ भने यसरी मसरुम बनाएर खानुभयो भने चाहिँ भिटामिन डी प्राप्त मात्रामा पाइँदो रहेछ। म आफैले खाइरहेको थिएँ, त्यही भएर हजुरहरूलाई पनि यो भिडियो बनाएर देखाएको। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला साथीहरू। मलाई चाहिँ भिटामिन डी कमी भएर जे औषधि खाँदा पनि ठिक नभएको कारणले यो तरिकाले मसरुमहरू बनाएर खान थाल्दा भिटामिन डी को प्राप्त भयो। त्यसकारण हजुरहरूलाई पनि मैले जानेको कुरा, मलाई ठिक भएको कुरा सेयर गरौँ भनेर आजको भिडियो सेयर गरेको हो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला साथीहरू कमेन्टमा। फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद।